ल, म तपाईँसँग रिलेटेड। नमस्कार फेरि भन्न चाहेँ, म विष्णु घिमिरे, घर पनौती। अहिले हामीले सबै यो व्यवसाय सम्बन्धीमा सबैले आफ्नो धारणा राख्नुभयो, तर मेरो चाहिँ सबैलाई मध्यनजर गर्दै अहिले गरिरहेको वर्तमान आर्थिक अवस्थाबारे यो साउदीमा तपाईँहरूको व्यवसाय कस्तो छ त, त्यो बारेमा तपाईँहरूले फेरि प्रश्न पारिदिनु होला। र व्यवसाय गर्दै गर्दाखेरि व्यवसायमा पारदर्शिता र जवाफदेहिता कति सुरक्षित छ त साउदी अरब, र नेपालमा लगानी प्रबन्ध गर्ने भन्ने जुन आयोजना गर्यो त्यसको लागि पनि नेपालमा लगानी गर्दाखेरि हामीले साउदी अरबमा गएर पठाएका पैसाहरू पारदर्शिता र दूरदर्शिता नेपालमा सुरक्षित कस्तो छ, यो पनि हाम्रो नेपाल सरकारको तर्फबाट प्रश्न छ। र व्यवसाय गर्दै गर्दाखेरि विभिन्न समस्याहरू चुनौतीहरू छन्, त्यसलाई चाहिँ मिडियाबाट आउने आलोचनालाई तपाईँ व्यवसायीहरूले कसरी हेर्नुभएको छ त, त्यो पनि तपाईँहरूले प्रश्न पारिदिनु होला। र मिडिया र व्यवसाय बिच विश्वास कसरी बढाउन सकिन्छ त? तपाईँहरूले व्यवसाय त गर्नुभएको छ, यी कुराहरू बाहिर पनि ल्याउनु भयो। आजसम्म अहिले कृष्ण सरले भने जस्तै इलिगल रूपमा छौँ, अब यसलाई लिगली रूपमा बनाएर तपाईँहरू हामी व्यवसाय हौँ भन्दाखेरि चाहिँ तपाईँहरूले मिडियासँग चाहिँ कस्तो सहकार्य गर्नुहुन्छ त? तपाईँहरूले चाहिँ यो लगानीलाई अगाडि बढाउन, आफ्नो प्रमोट गर्नलाई चाहिँ हामीबाट चाहिँ के अपेक्षा गर्नुभएको छ त? त्यस भएर पनि तपाईँहरू प्रश्न पारिदिनु होला। र लगानी मैत्री वातावरण बनाउन नेपाल सरकारले कस्तो भूमिका अपनाउन सक्छ, यी कुराहरूलाई मध्यनजर गर्दै यो बहस कार्यक्रम गरिदिनु हुन अनुरोध समेत पनि गर्दछु।